यो मुभमेन्टलाई त्राण तार्ने खालका कोसिस प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले गरिन। कोही पनि जतिसुकै गतिलो किन नहोस्, एकजना व्यक्ति त्यो जखमले नेताको पछिबाट यो मुभमेन्ट अर्गनाइज हुँदैन। We have to retreat back. त्यो सामूहिकताभित्र, सामूहिक लिडरसिप र सामूहिक विचार पद्धतिभित्र कम्युनिस्ट आदर्शका, कम्युनिस्ट आदर्शभित्रका आजका कन्टेक्समा हाम्रो सन्दर्भमा हेरिनुपर्छ जस्तो लाग्दछ। र यसो भनिराख्दाखेरि मैले के देखिराखेको छु भन्दाखेरि हाम्रो मुभमेन्टको एउटा समस्या भनेको संरचनात्मक समस्या हो। क्वालिटी कमिटेड लिडरसिप हामीले पुर्याउन सकेनौँ। त्यो कलेक्टिभ लिडरसिपका आधारहरूलाई विस्तार गर्ने हामीले लिडरसिप अगाडि लिएर जान सकेनौँ, होइन? त्यहाँ स्ट्रक्चरमा हाम्रा प्रब्लमहरू होलान्, संस्थागत समस्याहरू पनि छन्। संस्थागत समस्याहरू भन्नाले मैले के भनिराखेको छु भन्दाखेरि तपाईँलाई, होइन, अहिले हामी जुन बनाइरहेछ नि, अब हामी समेत संलग्न भएको नेकपा 441 जनाको नेकपा भयो, होइन? सेन्ट्रल कमिटी चिनिया कम्युनिस्ट पार्टी सेन्ट्रल चिनको चिनिया कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटीभन्दा 2 गुणा ठुलो चाहिँ हाम्रो सेन्ट्रल कमिटी नेपालको, होइन? कुनै यस्तो जिल्ला कमिटी या जनवर्गीय सङ्गठन छैन जसको त्यो लिडरसिप चाहिँ 200 भन्दा तलको होस्, जो कहिले निर्णय गर्न बस्न सक्दैन। निर्णय गर्ने परिपाटी त्यो डेमोक्रेटिक परिपाटी पनि छैन। त्यो चाहिँ खालि उर्दी फरमान गर्ने खालका के मात्रै संरचनाहरू छन्। त्यो बसेर सामूहिक निर्णय गर्ने परिपाटी होइन। को निर्णय गर्छ र कसरी निर्णय गर्छ थाहा नै छैन। निर्णयको केन्द्रीकरण र संस्था चाहिँ के छ, भीमकाय। पिरामिड त माथि त सानो हुनु पऱ्यो नि, होइन? टाउको चाहिँ ठुलो छ अनि निर्णय गर्ने चाहिँ कहाँ गर्छ त्यो थाहा छैन। भन्नाले हामी यो संरचना संस्थागत रूपले यो प्रब्लम। अनि कल्चरलको कुरोकानी गर्ने हो भन्दाखेरि, कल्चरल कुरोकानी गर्दाखेरि त्यो मी फर्स्ट जुन संस्कार छ नि त्यसबाट पिण्ड छुटाउनुपर्छ। सामूहिकतालाई, सामाजिकतालाई प्राथमिकता दिने कल्चरभित्र लिएर जानुपर्छ। अर्को यो संरचनात्मक, संस्थागत र सांस्कृतिक प्रब्लमका अतिरिक्त विचारमा कतिसम्म स्खलन आयो भने जो साथीहरू आज जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद भनिरहेछन्, तिनीहरूले के भाष्य बाँडे? तिनीहरूले जम्मा जम्मी बाँडेको जनताको बहुदलीय जनवादको भाष्य भनेको आवधिक निर्वाचन, बहुमतको सरकार, अल्पमतको विपक्ष, कानुनी राज्य, होइन, शक्ति पृथकीकरण, यिनै 4 5 5 7वटा 10वटा कुरा होइन बाँडेका। त्योभन्दा परतिर तिनीहरूले के, ए बाबा, स्वयं मदन भण्डारीसँग पनि यिनीहरू इमान्दार भएनन्। मदन भण्डारीको त्यो होइन व्याख्यालाई पनि उनले गरेको व्याख्यालाई पनि यिनीहरूले सबै डम्पिङ गर्ने। मदन भण्डारीले के भनेको थिए, उनले यी जुन कुरोकानी जनताको बहुदलीय जनवाद भनेर व्याख्या गरिरहेछन् यी साथीहरू, होइन, त्यसलाई मदन भण्डारीले भने त जम्मा जम्मै रूप पक्षका विशेषता मात्रै भनेका न हुन्। त्यसको सार कुरोकानी मदन भण्डारीको भाषा भन्यो भने जनसत्ताको सुदृढीकरण। जनसत्ता भनेको के? यो वर्गले जुन यो पार्टीले जुन शक्तिको जुन वर्गको प्रतिनिधित्व गर्थ्यो ती वर्गहरूलाई सत्तामा सामेल गराउने भनेको होइन र? सत्तामा उनीहरूको पहुँचलाई सुदृढ गर्दै लिएर जाने। तर हामी सत्तामा कस्ता मान्छे लिएर जाँदैछौँ, कस्ता मान्छेलाई राख्यौँ? मदन भण्डारीको त्यो जनसत्तालाई सुदृढीकरण गर्ने भन्ने कुरामा हामी इमान्दार भयौँ। मदन भण्डारीले के भने मिश्रित अर्थतन्त्रको कुरोकानी गरे। अनि हाम्रा साथीहरू कस्तो डक्ट्रिनलाई के कस्तो इकोनोमिक सोसल इकोनोमिक पोलिसी अवलम्बन त्यही नउदारवादी आर्थिक सामाजिक नीतिहरूलाई प्रमोट गरेका होइन त? के फरक रह्यो? युवराजको भर्सन र रामशरणको भर्सनमा के भिन्नता रह्यो? युवराज कतिवटा भन्नाले हाम्रा साथीहरू पहिले के गरे भने भएका हाम्रा समाज उन्मुख त्यस्ता कतिपय धारणालाई पनि पहिले त्यहाँ एट्याक गरे र त्यसलाई के भने नारामा हरे राम हरे कृष्ण मात्रै भनेर मदन भण्डारीको त्यही आवधिक निर्वाचन, बहुमतको सरकार, अल्प ए बाबा त्यो त बुर्जुवा प्रजातन्त्रमा भिन्नता के छ? उदारवादी प्रजातन्त्रको भाष्यभन्दा भिन्न के कुरो छ यसमा? नथिङ, केही चेन्ज। त्यसले गर्दाखेरि पहिलो त विचारलाई डाइल्युट गरे यिनीहरूले।
होइन, केसँग साकुल्य बनायो भन्दा पुँजीवादी त्यो व्याख्यासँग चाहिँ, प्रजातन्त्रको पुँजीवादी भाष्यसँग चाहिँ यिनीहरूले आफूलाई किन त्यहाँ एडजस्ट गरेर लिएर गए र समाजवादी ओरिएन्टेसनलाई, प्रो पिपुल्स ओरिएन्टेसनलाई त्यतातिर गरे। अर्को एउटा कुरोकानी के छ भन्नुहुन्छ भने मैले धेरै अगाडि भनेको छु, माधव नेपाल, झलनाथ खनाल, केपी ओली, अशोक राई, सुभाष नेम्बाङहरू समेत भएको एउटा मिटिङमा धुलीखेलमा भनेको थिएँ मैले, हाम्रो पार्टी रनबन ढाकेको भए पनि अझै पनि राष्ट्रिय पार्टी होइन, राष्ट्रिय पार्टी बनिसकेको छैन। राष्ट्रिय पार्टी बन्नका निम्ति त देशभित्र रहेका सबै रङ्गहरूको समायोजन पनि त हो नि। यदि त्यस कोणबाट हेर्ने हो भने हामी नजानिदो ढङ्गले लफ साइडेड बन्दै गइरहेछौँ, झन् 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 लफ साइडेड बनिरहेछौँ।
कस्तो कस्तो के साइडेड? लभ साइडेड, लफ्ट।
लफ साइडेड भनेको एकाङ्गी बन्दै गइरहेछौँ क्या।
ओके,
जसरी सबैलाई समेट्ने नबनेर होइन, एउटा खास कलरप्रति हामी बायस भएर गइरहेछौँ, खास जाति सम्प्रदायप्रति।
हजुर, खास जातिप्रति
ए बाबा, मलाई त हो हाम्रो 125-26वटा जात जातिमध्ये सबैलाई हान्न सकिँदैन होला, त्यो सामाजिक विविधताका शक्तिहरूलाई एकैचोटि सबैलाई उत्तिकै बराबरी उसमा सकिँदैन होला, किन हरेकको विकासको त्यो स्तर चाहिँ भिन्न भिन्न छ। तर योजनाबद्ध ढङ्गले काम गर्ने हो भने आगामी 25 वर्षभित्र राउटे, चेपाङ, दुसर, मुसर जस्ता जातिका मान्छेलाई नै मेरो सेन्ट्रल कमिटीमा म सँगसँगै वरतिर परतिर राखेर बस्न सकिन्छ योजनाबद्ध। मैले जबरजस्ती त्यो तुष्टिकरणको निम्ति जुरुक्क उचालेर होइन उसलाई के सुनपानी छर्केर बनाउनुपर्छ, अहिले जुन होइन किङ मिदासले जस्तो यसो वरद हात राखिदिएर बनाउनुपर्छ मैले भन्न खोजेको होइन। उनीहरूलाई शिक्षित दीक्षित गर्दै सङ्घर्ष विचारमा सँगसँगै सामेल गरेर लिएर आएर राख्न सकिन्छ। त्यसको निम्ति हामीले अन्यथा मान्नु हुँदैन। जातिवाद के हो भने कुनै जाति विशेषको चाहिँ विशेष आग्रह या दुराग्रह, यो जातिवाद हो। तर के हामी सबै यो होइन, हाम्रो त राष्ट्रिय गानले नै पनि भन्छ नि होइन, सबैलाई एउटै मालामा उन्ने भन्छ नि होइन। यदि त्यस कोणबाट हेर्ने हो भने अझै पनि हामी त्यो राष्ट्रको एक्सटर्नल आयामबाट मात्र होइन, इन्टर्नल आयाम पनि त छ नि होइन। त्यो इन्टर्नल आयाम चाहिँ हामी कन्सोलिडेसन गर्नै लागेका छैनौँ। We have to think over it seriously. यदि यो काम हामीले गर्न सकेनौँ भने यही जातीय अन्तर्विरोधभित्र दक्षिणपन्थी देशभित्रका दक्षिणपन्थी शक्तिहरू र देश बाहिरका जो नेपालको आन्तरिक एकतालाई विभाजित गरेर आफ्ना स्वार्थ सिद्ध गर्ने शक्तिहरूलाई खुँदो पल्टिन्छ। त्यसले गर्दाखेरि हाम्रो यो काम, हाम्रो यो जातीय विविधताका शक्तिहरूलाई सङ्गठित गर्ने काम पनि होइन, खास गरेर हाम्रो जस्तो यो सामाजिक विविधता भएका मुलुकहरूमा काम गर्ने कम्युनिस्टहरूले नेपालमा मात्र होइन बाहिर पनि यो जरुरी छ जस्तो लाग्छ। हामीले खास गरेर के भयो भन्दाखेरि युरोप, सोभियत सङ्घ र चीनका अनुभवहरूबाट मात्रै हेरेर हुँदैन, हाम्रो विशिष्टताभित्र पनि हेर्नु पर्यो। किन उनीहरूले हाम्रो जस्तो जातीय विविधतालाई नै झेल्नु परेन। सोभियत सङ्घमा 90% त रसियनहरू मात्रै थिए। युरोप भनेको त त्यो होइन होमोजेनस सोसाइटी हो, क्रिस्चियन सोसाइटी हो, त्यहाँ त्यो विविधता नै भोग्नु परेन। चिनमा आइपुग्दाखेरि 91% हानहरू थिए, उनीहरूलाई त्यो बाँकी 9% भनेको त्यति ठुलो समस्या भएन। तर हामी कहाँमा वर्ण व्यवस्था छन्, यतिका धेरै जात जातिहरू छन् होइन, त्यसलाई त्यो शक्तिलाई हिमाल पहाड र तराईका ती विविधता छन्, ती फोर्सेसहरूलाई यहाँभित्र हाल्ने किन हाल्ने? आज त कस्तो देखिँदैछ भने अब केही मानिसहरू भन्छन् कि हिजो इतिहासमा कस्तो थियो भन्दाखेरि हिजो इतिहासको पावर डिभिजन चाहिँ कस्तो थियो भनेदेखि क्षेत्रीले कार्यकारी अधिकार चलाउने, बाहुनले जुडिसियरी र लेजिस्लेटिभ हेर्ने,
तपाईँ कुरा गर्दा है।
अनि यतापट्टि के भन्दाखेरि तपाईँको अरूले होइन अरूले अरू कृषि बन्द व्यापार होइन अरू व्यवसाय हेर्ने त्यस्तो थियो भने होइन, तपाईँको के भनेदेखि 7 साल पछाडिको परिवर्तन पछाडि अब जो कोही पनि क्षमता भएका, निष्ठा भएका, होइन, त्यो प्रणालीभित्र रहेका जो कोहीले पनि कुनै पनि क्षेत्रमा अधिकार प्रयोग गर्ने जुन परिपाटी, डेमोक्रेटिक परिपाटी सुरु भयो, त्यो परिपाटीले सबैलाई पहुँच पुर्याउने ढङ्गको जाने भन्दा नि यो कता कता लपसाइडेड त भइरहेको छैन, सोच्नुपर्छ। खास गरेर राजनीतिज्ञहरूले समाजको त्यो असन्तुलनलाई मिलाउन पनि जान्। हामी सङ्घीयतैमा जानुपर्नेको कारण पनि के हो भने हिजो राजनैतिक प्रक्रियाबाट बहिष्करणमा परेका शक्तिहरूलाई ल्याउनको निम्ति पनि हो क्या। यी केही फन्डामेन्टल कुरोकानीहरू छन्, होइन। यस्ता कुरोकानीहरूलाई अलिक गम्भीर भएर, होइन, सोच्ने र त्यो ढङ्गले मुभमेन्टलाई पुनर्निर्देश गर्ने चाहिँ जरुरी छ जस्तो लाग्छ क्या। त्यसको निम्ति सबैभन्दा ठुलो कुरो चाहिँ समाजको त्यो मुभमेन्टको जुन मिसन छ नि, त्यो मिसनसँग चाहिँ गाँसिनु पऱ्यो क्या। मिसनभन्दा बढी व्यक्तिलाई स्वयम्भू बनाउने संरचना त कहाँ हामीले खोजेको त त्यो होइन। नेता बनाउन पार्टी बनाएको हो र? पार्टी त सामाजिक मिसनलाई प्राप्त गर्ने उपकरण पो हो त। व्यक्तिको स्थान छ त्यहाँ, त्यो पार्टीभित्र छैन भनेको होइन। त्यहाँ व्यक्ति बिनाको त्यो समूहको म अहिले परिकल्पना गरेको होइन, मैले एडभोकेसी त्यहाँ गरेको होइन। तर के भने व्यक्ति र समाजको दुईटाको होइन त्यो उसमा चाहिँ प्राथमिकता चाहिँ कसको बढी भन्ने कुरो कारणले शङ्कै छैन। समाज हो, समूह हो, दल हो, सङ्गठन हो, त्यसको मातहतमा व्यक्ति हो। तर आज के भएर चाहिँ हाम्रै मुभमेन्टभित्र अहिलेकै डिस्कोर्समा हेर्नु भने के ओली भर्सेस पार्टी, होइन, व्यक्ति भर्सेस पार्टी नै भएछ हो। यो चाहिँ हामीले करेक्सन गरेर गर्छ। 2-4 वर्ष तलबितल होला, तर मुभमेन्ट फेरि वन्स एगेन यो होइन रिकरेक्सन होला, आफ्नो साइजमा आउला, होइन। हाम्रा जुन सामाजिक मुद्दाहरूले नै पार्टीलाई बन्ने र भत्काउने काम गर्ने हो। जब तपाईँ आफ्ना मुद्दासँग, आफ्नो सामाजिक होइन तपाईँको दायित्वसँग, तपाईँले भनेको घोषणासँग इमान्दार हुनु नहुँदाखेरि न यो अहिले विचलन आएको हो, यो होइन डिब्याकल सुरु भएको हो। यही अहिले तपाईँ जुन काम गरे यो त काङ्ग्रेसले गर्ने काम हो, किन तपाईँले गर्नु पर्यो? अरूले गर्ने काम हो। त्यो ढाँचामा जाने हो भने होइन, कम्युनिस्ट भएर जाने हो भने कम्युनिस्ट आदर्शभित्र तपाईँले भनेको त्यो वर्गका हित र होइन आकाङ्क्षालाई तपाईँले के भन्दाखेरि फलोअप गर्न सक्नु पर्यो, अनुसरण गर्न सक्नु पर्यो। दायित्व पुरा गरेको र त्यो आजको समाज होइन, आजको यो समाजलाई नेतृत्व गर्नको निम्ति अब ऊ बिदा हुने यो परिवेशको सङ्केत पनि हो, होइन। र समाज चाहिँ अहिले एउटा नयाँ नेतृत्व, नयाँ मूल्य, नयाँ आदर्श सहितको नेतृत्व, ती आफ्नै पुराना होइन त्यो पार्टीका आदर्शहरूसँग गाँसिएर, त्योसँग त्यसका आदर्शसँग होइन गाँसिएर चाहिँ होइन नयाँ लिडरसिप डेभलप गर्ने यो परिपाटी, यो परिवेशको दबाब पनि होला जस्तो लाग्छ मलाई। र सुखद एउटा कुरोकानीहरू के छ भने अस्ति हाम्रो राष्ट्रिय भेलामा मात्रै झलनाथ खनालले त होइन अर्को पिँढीका साथीहरूलाई, होइन नयाँ पिँढीका साथीहरूलाई नेतृत्व लिनको निम्ति आह्वान पनि गर्नुभएको छ र आफू होइन अब आगामी दिनदेखि त्यो कार्यकारी नेतृत्व नरहने उद्घोषण पनि गरिसक्नु भएको छ। मलाई के लाग्छ भन्दाखेरि नेकपाभित्र होइन जसले 46 साल पछाडिको परिवर्तनमा जसले नेतृत्व गरे, अब ती तरिका र त्यो मूल्य, त्यो शैली, त्यो आदर्शभित्र अबको मुभमेन्टको नेतृत्व हाँक्न पनि सकिँदैन। त्यसले गर्दाखेरि नयाँ नेतृत्वको एउटा होइन इमर्जेन्सको निम्ति त्यो एउटा प्रसव वेदनामा पनि छ जस्तो लाग्छ अहिले मुलुक।